बिहानीको लालीसँगै शब्दको उडानमा तपाईँको साथी।
यो हो साहित्यिक कार्यक्रम वैशाखी।
लेख्छु कविता कफिन बक्समा साटिएको अर्थ राजनीतिको उल्टो धारमा भन्छु भनिरहन्छु नालायक सरकार जबसम्म बित्छ देशको युवामा बेरोजगारीको खिल, महानायकको कोटको खल्तीमा जबसम्म निदाउँछ कानुन बगिरहन सक्छ विचारको उल्टो नदी। यहाँ विचारहरू विचार हत्यामा मात्रै संलग्न छन् विचारा विचारहरू। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ हेटौडाकै पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक साहित्यिक प्रस्तुति कार्यक्रम शब्द वैशाखीको यो श्रृङ्खलामा। कार्यक्रम शब्द वैशाखीको साथमा आज पनि तपाईमाझ उपस्थित भइसकेको छु म सुनिल गौतम अनि प्रविधिमा छन् सहकर्मी किरण घिमिरे। कार्यक्रम शब्द वैशाखी हामी एउटा साहित्यिक मनदेखि मनसम्म आइपुग्ने यात्रा तय गर्नेछौँ। तपाईँका विचारहरू, तपाईँका सिर्जनाहरू कार्यक्रम शब्द वैशाखीको विषयवस्तु हुनेछन्। आजको श्रृङ्खलामा हामी तपाईँका विचारहरू भन्दा पनि एकजना कविसँग कुरा गर्नेछौँ। एकजना सर्जक आज हामीसँग कुराकानीका निम्ति रहनुहुनेछ। मकवानपुरी माटोमा रहेर युवा पुस्ताका साहित्य लेखनमध्ये एउटा सशक्त हस्ताक्षर आज हामी उनैसँग साक्षात्कार गर्नेछौँ। विचारको उल्टो नदी पृष्ठभूमिमा आज उहाँकै कविता सापटी लिँदै कार्यक्रमको दैलो उगारे। विचारको उल्टो नदी कसरी बग्छ आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सुभाषजी यहाँलाई।
धन्यवाद। रेडियो मकवानपुर सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरू र कार्यक्रम चलाइरहनुहुने सुनिल गौतमज्यूलाई।
यो विचारको उल्टो नदी, मान्छे सुल्टो नदी बगाउँछन्, तपाईँ उल्टो नदीबाट प्रवेश गर्नुभएको छ आफ्नो साहित्यिक यात्रामा।
कविताले विद्रोह बोलेको म आफूलाई चाहिँ मनपर्ने पक्ष हो र पछिल्लो समयको जुन अनुहार देखिन्छ त्यो अनुहार नै कतै बिब्ल्याटो जस्तो, समय जुन धारमा हिँडिराखेको छ त्यो समय नै कतै उल्टो जस्तो लागेर त्यो उल्टो समयको उल्टो प्रवाहलाई समातेपछि सायद सुल्टो हुन्छ कि भन्ने मेरो विचार रह्यो, ठम्याइरह्यो र त्यसलाई त्यही ढङ्गले बुझेर मैले यो कविता सङ्ग्रहको शीर्षक राखेँ, विचारको उल्टो नदी। केही साथीहरूले विचारको उल्टो नदी कसरी सम्भव छ, विचार उल्टो बग्ने कुरा हो र भन्ने खालको विषयवस्तुहरू पनि म सामु ल्याइराख्नु भएको छ। तर खासमा यो समय कुरूप भएको कारणले त्यसमाथि कुरूपता
जब इतिहासले सत्यता बोल्दैन, जब समयले उल्टा प्रवाहहरू प्रवाहित गरिरहन्छन् मान्छेका अनुहारहरूमा, दिनचर्याहरूमा, जीवन भोगाई र अनुभवका श्रृङ्खलाहरूमा मान्छेहरूलाई जब उल्टोतिर प्रेरित हुन्छ तब विचार पनि उल्टै बग्दो रहेछ।
दिन खोजिएको हो।
त्यसको मतलब सुल्टो गराउनका निम्ति हामी प्रयत्नशील हुन्छौँ र यहाँको कविता सङ्ग्रहले पनि एउटा सुल्टो विचार प्रवाहको लागि उल्टो विचारको नदी बगाउँदै हुनुहुन्छ।
म्याथमा एउटा राम्रो, अल्जेब्रामा विशेष गरी एउटा राम्रो नियम छ, माइनस माइनसको काम चाहिँ प्लसले गर्छ हैन।
मा गरिन्छ।
यहाँ पनि मैले गर्न खोजेको चाहिँ त्यही हो। अलिक म पनि साइन्सको विद्यार्थी, म्याथ अलिअलि जान्छु हैन। खासमा समय जब उल्टो बग्छ भन्दै थिएँ मैले, जब यो चेतनाको प्रवाह उल्टो जस्तो लाग्छ, गलत गलत बुझ्दै जाँदा त यस्तो पनि भइसक्यो कि अब त त्यही गलत नै सत्य जस्तो लाग्न थालिसक्यो हामीलाई हैन, आडम्बरहरू नै सत्य जस्तो लाग्न थालिसक्यो। अब त्यसको विपक्षमा बोलेपछि त्यो जुन प्रवाह छ त्यसको विपक्षमा बोलेपछि, यो उल्टो कुराको विपक्षमा बोलेपछि सुल्टो हुन्छ कि भन्ने।
अनि बल्ल हामी सत्यताको नजिक आइपुग्छौँ।
यस स्योर, मैले त्यही चाहेको
तपाईँ एउटा साइन्सको विद्यार्थी, साहित्यमा निकै अगाडिदेखि नै हुनुहुन्छ।
हुँ।
यो साहित्यमा अगाडि वा साइन्स पछाडि, अर्थात् साइन्स पछाडि वा साहित्य अगाडि, कुन चाहिँ विचार हो तपाईँ, यो कुन चाहिँ क्षेत्र अगाडि हो?
अब मलाई चाहिँ दुइटैले सपोर्ट गरिराखेको छ। एउटा बाँच्नु पर्दो रहेछ, बाँच्नको लागि मलाई साइन्सले सहयोग गरिराखेको छ र अर्को मेरो मेन्टल भोक, यो मानसिक भोक हुन्छ मान्छेमा, त्यो मानसिक भोक चाहिँ कता कता साहित्यले निर्वाह गरिराखेको छ।
साहित्य लेखेर मान्छे बाँच्दैन भन्छन्। अहिले यो ध्रुव सत्य कुरा पनि हो। मान्छेहरू विचारका सिर्जना गर्छन्, खेती गर्छन्, विचारले युग पल्टाएको इतिहास छ हामीसँग। हिजोका इतिहासहरू जति पनि अध्याय फेरिएका छन्, पल्टिएका छन् ती पन्नाहरू, ती विचारकै माध्यमबाट, ती साहित्यकै माध्यमबाट एउटा युगले नयाँ अनुहार पनि फेरेको छ। तर युग फेर्ने अनुहार कोर्ने ती साहित्यिक सर्जकहरू आफैमा भोकै मरेका इतिहासहरू छन्। यो साहित्यलाई अब कसरी परिभाषित गर्नुहुन्छ?
वास्तवमा यहाँले एउटा ब्रुटल रियालिटी हैन, तितो सत्य बोल्नुभयो। कविता लेखेर वा साहित्य लेखेर मान्छे बाँच्न सक्ने अवस्था अहिलेसम्म सिर्जना भइसकेको छैन। कता अमेरिकामा बिल क्लिन्टनको किताब निस्किँदाखेरि 4-5 दिन अघिदेखि उनको बुक आउँदैछ भनेर लाइन बस्छ। कता हाम्रोमा यहाँ विविध तरिकाले विज्ञापनबाजी गर्दाखेरि पनि किताबको बिक्री हुँदैन, होइन? हाम्रो मार्केटिङ छैन। एउटा कुरा रिडर्सको पनि सही ढङ्गले विकास भइराखेको छैन, पाठकको पनि सही ढङ्गले विकास भइराखेको छैन। सम्भवतः यो पाठक र लेखक बीचको दूरी कहीँ न कहीँ हामीले घटाउन सकिराखेका छैनौँ सायद।
त्यसो हुनुका पछाडि साहित्यलाई माया गर्ने मनहरूमा आफ्नै अभावले पनि हो कि, जसले एउटा आफ्नो दैनिक आवश्यकता पुरा गर्न सकेको छैन, घाँस बाँस कपास, स्वास्थ्य शिक्षा, रोजगारी, रोजीरोटीका समस्याहरू जहिलेसम्म बल्झिरहन्छन् तहिलेसम्म यी आदर्शहरू भन्ने खालको एउटा मानसिकता बोक्दैछन् कि यहाँको बुझाइमा के हुन सक्छ अरू?
सुनिलजीले सही कुरा गर्नुभयो। वास्तवमा सबभन्दा पहिलो आवश्यकता त मान्छेको आधारभूत आवश्यकता नै हुन्छ, घाँस बाँस कपासको, होइन? हाम्रोमा पनि यो साउथ एसियामै भनौँ, दक्षिण एसियामै भनौँ, के छ भने भोकको समस्या नै पहिलो समस्या भइराखेको छ। अब यो चेतनाको समस्या चाहिँ खासमा त्यसरी उजागर भएको छैन। सम्भवतः हामी अलिकति साहित्यमा चेतनाको कुरा गर्नेहरूले यो जनताको तल्लो लेभलको बिट जुन तल छ, पिँधको लेभलको कुरा गर्न नसकेर सायद यो जनता र भनौँ न यो पाठक र लेखकहरू बीच दूरी कायम भइराखेको छ र यो दूरी नघटुन्जेल चाहिँ साहित्यप्रतिको वितृष्णा भनौँ या ग्याप चाहिँ रहिरहेको छ कि भन्ने।
सुभाषजी, मैले यसलाई अलिकति फरक बुझेँ या मेरो बुझाइ गलत पनि हुनसक्छ। यहाँ साहित्यलाई माया नगर्नेहरू छैनन्, माया नगर्ने वा मन नपराउनेहरू छैनन्। हिजो देवकोटा त्यही अभावबाट एउटा चुरोटको खोलको भित्रीपट्टि झिल्लीमा एउटा कविता लेख्ने स्थितिमा थिए, एउटा कागज किन्ने पैसा थिएन तीसँग। र पछि सङ्घर्ष गर्दै जाँदाखेरि राष्ट्रले एउटा सम्मान त दियो, तर उनको जीवनीभरि उनले त्यो सम्मान हेर्नै पाएनन्। यहाँ जनताले, हाम्रा रिडर्सहरूले साहित्यलाई बुझ्न चाहन्छन्, मन पराउँछन्, तर उनीहरूसँग त्यो सस्टेनेबिलिटी छैन कि कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो कुरा पनि कहीँ न कतै सत्य नै हो, होइन? मुख्यतः खानाको समस्या झेल्ने अवस्थामा तपाईँको किताब किनेर पढ्ने वा साहित्यमाथि लगानी गर्ने त्यो खालको अवस्था नभएको कुरा सत्य हो। त्यति हुँदा हुँदै पनि केही आएका किताबहरू त बिक्री भएका छन्। जस्तै मुना मदनको कुरा गर्नुभयो तपाईँले, लक्ष्मीप्रसाद देवकोटाको, उहाँको अहिलेसम्म पनि यो रेकर्ड देखिन्छ कि उहाँको किताब सबभन्दा बढी गएको छ, होइन, बजारमा उहाँको किताब त्यति धेरै किनेर पढिएको छ। पछिल्लो समय केही न केही अझै साहित्यप्रति मानसिक लेभलमा पनि रिडर्सहरू बढेर गएका छन्, तर सन्तोषजनक अवस्था भने छैन।
सुभाषजी, हामी यो कुराकानीका श्रृङ्खलाहरू जोड्छौँ। तपाईँको यति सुन्दर कृति छ मेरो हातमा यतिखेर, विचारको उल्टो नदी। यो विचारको उल्टो नदी प्रकाशन हुँदाखेरि वा विमोचन हुँदाखेरि म त्यही कार्यक्रममा छु, मैले हेरेँ त्यहाँ यति किताब बिक्री भयो त्यही दिन पनि। सम्भवतः मकवानपुर जिल्लाबाट त्यति मोटो रकम उठेर बिकेको पहिलो किताब हुनुपर्छ यो मेरो विचारमा, यदि म गलत छैन भने। हामी यही कृतिबाट तपाईँको आवाजमा एउटा सुन्दर कविता सुन्छौँ यतिखेर।
हवस्, धन्यवाद सुनिलजी। मैले यतिखेर यही सङ्ग्रहबाट एउटा कविता पढ्न चाहेँ। यो कविता चुनावसँग सम्बन्धित छ। हाम्रो देशमा पछिल्लो समय दोस्रो संविधान सभाको चुनाव भयो, त्यही विषयवस्तुमा लेखिएको कविता चुनावपछि।
हुन्छ सुभाषजी, सुनाउनुहोस्।
चुनावपछि गाउँबाट बोकेर भागेको छ बतासले विकासे नारा, गाउँबाट बोकेर भागेको छ बतासले विकासे नारा, अब उस्तै छ गाउँ, कलेटी परेका ओठमा जिब्रोले थुक दल्दै, बारीमा कोसाबाट फुट्न थालेको भटमास स्याहार्दैछ चिम्से कान्छा, मासको झाल खेतको आलीबाट हराएको गुनासो छ पौडेल जेठाको, भैँसीले अम्रो खसालेन भन्दैछन् तिम्सिना काइला, गाउँको चौतारीमा चल्न सुरु भएको छ ज्याला पर्मका कुरा। चुनाव अघि आएथे प्लास्टिकका नयाँ भाँडा झैँ सुकिला मान्छेहरू गाउँमा, सुपर ग्लुले टाँसिए झैँ हातले गरिरहेथे कोहोरो नमस्कार, फेरि हराएको छ गाउँमा कृत्रिम मुस्कानको व्यापार। बोल्न नसक्ने गोपीलाल गइरहेछ गोठालो, दाइजोको औकात नपुगेर बिहे नभएकी तिर्की माया हिँडिरहेछ पत्कर सोहर्न, सर्पको बिगबिबी भो भन्दैछिन् मन्जु भाउजू। चुनावी सुरमा बेलबहादुरलाई पिटी भाग्ने बोमजन साइलो फर्केको छ गाउँ र गर्दैछ पछुतो, कुनै फिरन्ते चटके झैँ चुनाव आयो र फर्किगयो, उस्तै छ गाउँ। वर्षौंदेखि पोको पारेर सपनाको हस्ताक्षर पठाएका हुन् सुदूर सहरतिर गाउँबाट फर्की आउँदा आउँछ एक पम्पलेट आश्वासन, त्यही आइपुग्न पनि आउनु छ अर्को चुनाव र संयोग चुनावसँग अनौठो बेसन पनि आउँछ र टाँसिरहन्छ गाउँको आँखामा।
निकै सुन्दर कविता, एउटा वास्तविकता। अहिले नेपालीहरूले जुन संविधान चाहे, यो देशमा भइरहेको जर्जर स्थिति, जुन जनयुद्ध नेपालमा आउनै पर्ने थिएन, आयो। एउटा परिवर्तनको आशा अभिलाषा सबै जनताहरूले गरे, नेताहरू आए, चुनावका चर्का भाषण गरे, अब भत्किएका हिजो भत्किएका पुलहरू फेरि बन्ने अभिलाषा सँगाले, तर फेरि तपाईँले भने जस्तै सुपर ग्लु टाँसिएका हातहरू नमस्कार जोड्दै मात्रै आए, तर संविधान आएन।
यस स्योर हो। हाम्रो देशको यो एउटा दुखद समाचार विश्वमा पनि गइराखेको छ। एउटा संविधान सभा फेल भयो, दोस्रो संविधान सभाको चुनाव भयो, अब त्यो पनि त्यही फेलियरिटीको स्टेजमा अगाडि बढिराखेको छ हैन। अहिलेसम्म यसो हेर्दाखेरि हामीले कामना गर्ने एक ठाउँमा कुरा रह्यो, तर हेरिरहँदाखेरि जति मुभमेन्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने, जति गतिशीलता प्राप्त गर्नुपर्ने त्यो अवस्थामा अहिलेको जुन समय चेतना छ त्यो पनि बढिराखेको छैन।
तर त्यसो नहोस्, हामी कामना गरौँ।
अब हाम्रो कामना चाहिँ राम्रो होस् भन्ने हो।
हामीले आशा गर्न सक्छौँ, थुप्रै आशाका किरणहरू छन्, आशाका ठाउँहरू छन्, प्रशस्त छन्। तर आशा गरे जस्तै गरी अब देशमा संविधान आउला नआउला त्यो भविष्यले बताउने कुरा। सुभाषजी, हामी विचारको उल्टो नदीसँग एकैछिन बगौँ। यो विचारको उल्टो नदीभित्र खास गरी के कुरा छ, तपाईँ नै आफ्नै शब्दले भन्नुपर्दाखेरि?
विचारको उल्टो नदी मेरो 2057 सालदेखि 2071 सम्म सिर्जित रचनाहरूको कलेक्सन हो, सङ्ग्रह हो। यसमा 43वटा कविताहरू छन् र ती 43 कवितामा विशेषतः मैले कवितामा विश्वास गर्ने विचार, त्यस्तै यो समयको छटपटी, त्यस्तै चेतनाले भोग्नु परेको पीडा र कताकति मेरा आफ्ना दैनन्दिनीहरू पनि त्यहाँ आउँछन् जस्तो मलाई लाग्छ।
आफ्ना जीवनहरू, आफ्ना सेरोफेरोहरू भन्दा पनि तपाईँले अब्बल दर्जाको अहिलेको समकालीन समाज, अहिलेको नेपाली परिस्थिति, हाम्रा गाउँघरका दुःख सुखहरू, आफ्नै जीवन सेरोफेरोका कुराहरू पनि यसमा समेट्नु भएको छ। बाहिर प्रतिक्रियाहरू यस्तै आएका छन्। यो विषयमा तपाईँको आफ्नै कानले सुनेको पुस्तकको चर्चा कस्तो आएको छ, अहिले फिडब्याक के छ?
अहिलेसम्म केही समीक्षाहरू मैले पढ्न पाएको छु। कविताको किताब समग्रमा ठिकै छ भन्ने छ र त्यसमा एउटा उहाँहरूले देखाउनु भएको जोखिमलाई चाहिँ मैले यहाँ उल्लेख गर्न चाहन्छु। मैले अलिकति कवितालाई बौद्धिक अभ्यास पनि हो भन्ने गरेको छु र त्यो बौद्धिक अभ्यास भन्दै जाँदाखेरि कतै कविता चाहिँ जुन पाठकसम्म पुग्नुपर्ने त्यो पाठकसम्म पुग्ने दायराबाट वञ्चित भइदिएला कि वा तिम्रा कविताहरू चाहिँ असम्प्रेषणीय भइदिएला कि भन्ने पीर चाहिँ उहाँहरूले राखिराख्नु भएको, त्यो खालको चिन्ता चाहिँ उहाँहरूले राखिराख्नु भएको पाएको छु।
हुन्छ, हामी यतिखेर यो बीचको बसाइमा आज अलिक धेरै कविता सुन्छौँ। हाम्रा यतिखेर रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई तपाईँको एउटा कविता, प्राणहीन कविता, तपाईँको आवाजमा सुन्न चाहन्छौँ।
हवस्, धन्यवाद। मैले यतिखेर वाचन गर्ने कविताको शीर्षक प्राणहीन कविता। प्राणहीन कविताहरूको सस्तो बजारमा मलाई नबिकाऊ मेरो प्रिय कवि, यो कविताको आग्रह हो। प्राणहीन कविताहरूको सस्तो बजारमा मलाई नबिकाऊ मेरो प्रिय कवि। समय हराइसकेपछि समयको महत्व फुक्दै हिँड्ने नकाम शब्दहरूको मेला, वाक्थु डेट एक्सपायर्ड कविता। जब जब कविताले कार्बन मोनोअक्साइड फ्याँक्न थाल्छ थोत्रो ट्र्याक्टरले उडाउने धुवाँ जस्तो, जब जब कवितामा पलाउँछ पाउरोटीमा लाग्ने सेतो कालो वा खैरो इष्ट जस्तो, भो मलाई लेख्नु छैन यस्तो कविता जहाँ शब्दहरू छन् अर्थहरू प्राणहीन छन्। त्यही घाम, त्यही जुन, त्यही हावा, त्यही माटो, त्यही बाटो, त्यही सपना, त्यही विपना, त्यही गुनासो। उफ, कवितामा यही लेउ कति जमेर बसेको छ। घामको कवितामा अँध्यारोको सत्तो शराब, जुनको कवितामा प्रेमिकाको शब्दातीत वर्णन, हावाको कवितामा नचाहँदै आएको हुरीको प्रसङ्ग, माटोको कवितामा संसारको सबभन्दा बढी राष्ट्रप्रेमी आफू हुनुको घोषणा। हिँड्दा हिँड्दै बाटो हराउँछ बाटोको कवितामा। सपनाहरू हुरीले उडाउँछन् वा पूरा हुँदैनन्, विपनाहरू साँचा लाग्दैनन्, गुनासो यथावत छ। हो, यही हो सपना, विपना र गुनासोको कविता। कविताको शक्ति बालुवाको महल वा धुलोमा लेखिएको अक्षर, अह होइन यो म मान्दिन, लेखिने कविताहरू यस्ता हुने छैनन्, अनुहार हराएर अज्ञात प्रदेशतिरबाट फर्केको मान्छे जस्तो, आफ्नै बस्ती नचिनेर परदेश भाँसिएकाहरू जस्तो वा बत्ती मुनिको अँध्यारो जस्तो। बरु नलेखौँ एउटै कविता, मलाई प्राणहीन कविता लेख्नु छैन।
सुभाषजी, मैले यो तपाईँको यो प्राणहीन कविता सुनिरहँदाखेरि मलाई यतिखेर याद आइरहेको छ खगेन्द्र सङ्ग्रौलाले, तपाईँ हामी दुवैजना एउटै कार्यक्रममा थियौँ जस्तो लाग्छ मलाई सायद, उहाँ त्यहाँनिर बोल्नुभएको एउटा शब्द थियो, हामी बेकारका फोस्रा आदर्शहरू सँगालिरहेका छौँ, मेरो सगरमाथा हिउँको सेतो टोपी लगाएको, लालीगुराँस छप्पकै फुलेको मेरो सगरमाथा, मेरो राष्ट्र, हामी जति पनि त्यो राष्ट्र प्रेमहरू उग्र रूपमा ओह्राल्छौँ, त्यो सगरमाथा तिम्रो पिता पुर्खाले बनाएको पनि होइन, त्यो आफै सुन्दर छ, त्यो विषयमा घोषणा नगर भन्न खगेन्द्र सङ्ग्रौलाले भन्दै हुनुहुन्थ्यो। तपाईँले अहिले यहाँ कविताहरूमा पनि त्यस्तै खालको एउटा सन्देश दिन खोज्नु भएको छ।
वास्तवमा यो कुरा हामी कविहरू चाहिँ बढी आदर्शवादी, बढी ढोङ्गी, अलिक आडम्बरी हुँदै गएर पनि हाम्रा कविताहरूले पाठकहरूसँगको जुन सम्बन्ध छ त्यो कायम गर्न नसकेको हो कि भन्ने कताकति चिन्ता मलाई पनि हुने गर्छ। वास्तवमा खगेन्द्र सङ्ग्रौलाले उठाएका कुरा ऐतिहासिक दृष्टिकोणले वा सांस्कृतिक दृष्टिकोणले केही विवादास्पद रहे पनि तात्विक दृष्टिकोणले चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो भन्ने मेरो आफ्नो पनि ठम्याइ हो। खासमा हामीले कर्मबाट हामीलाई चिनाउन सक्यौँ भने हाम्रो राष्ट्रियता त्यहीँ बलियो भएर आउँछ होला। हामीले हाम्रो कर्मलाई चाहिँ भुल्दै जाने, हामी चाहिँ नेतागिरी गर्ने जस्तो हैन, खोक्रो आडम्बरमा, खोक्रो राष्ट्रियतामा बाँच्न थाल्यौँ भने सायद सम्भवतः हामी त्यहीँ दुर्घटित हुनेछौँ। त्यो दुर्घटना नहोस् भन्ने आग्रह चाहिँ हामी कविहरूको, लेखकहरूको हुनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि हामी यथार्थतामा बाँच्ने मान्छेहरू अलौकिक संसारसँग सामञ्जस्य हुन सक्दैनौँ। यसको एउटा दरिलो प्रमाण यहाँले ईश्वरसँग एक दिन भन्ने कवितामा पनि दिनु खोज्नु भएको छ। हामी वास्तविकतासँग मात्रै रमाउन सक्छौँ, जुन नदेखेका अलौकिक कुराहरू हुन्छन् ती हामीभन्दा धेरै टाढा छन्। त्यसैले ईश्वरलाई पनि कुरूप देख्नु भएको छ। त्यो ईश्वरलाई देख्नुभएको कुरूपता तपाईँको आवाजबाट सुन्छौँ हामी यतिखेर।
हवस्, धन्यवाद। मैले ईश्वरसँग एक दिन भन्ने कविता सुनाउन चाहिराखेको छु। यो कविता झन्डै झन्डै यो सङ्ग्रहको शीर्षक पनि बनाऊ कि भन्ने थियो, अलिक क्लासिकल जस्तो लागेर, अलिक पुरानो जस्तो, ट्रेडिसनल जस्तो लागेर मैले यो नराखेको पनि हुँ। ईश्वरसँग एक दिन, ईश्वरसँगको काल्पनिक भेटपछि। भगवान कति कुरूप हुँदो रहेछ उसैसँगको भेटपछि थाहा पाएँ। भगवान कति कुरूप हुँदो रहेछ उसैसँगको भेटपछि थाहा पाएँ। मैले उसलाई बोलाएँ, उसले कान सुनेन। मलाई देख्नुहुन्छ, चिन्नुहुन्छ, मैले सङ्केत गरेँ, उसले देख्दिन, चिन्दिन सङ्केत गर्यो। उसका आँखाहरू कुहिरा र गाडिएका थिए। उसका दाँतहरू समय जस्तै पुराना चारै दिशा फैलिएका थिए। झुस्स दारी, लामा घोप्टे जुङ्गा, सेतो कपाल। भगवान बुढो भइसकेको रहेछ। बुढो हुनु कुरूप हुनु होइन। भगवान नसुहाउँदो बुढो भएको थियो। भगवान भ्रममा पुजिँदो रहेछ। उसका अनेक रूप कहिल्यै वास्ता भएनछन्। तिम्रो भगवान कहिल्यै तिम्रो हुन सकेन, मेरो भगवान कहिल्यै मेरो हुन सकेन, भगवान कहिल्यै हाम्रो हुन सकेन। भन्नेहरू भन्लान्, भगवान कसैका लागि होइन, उसो भए तिमी किन छौ? भगवान कति कुरूप हुँदो रहेछ उसैसँगको भेटपछि थाहा पाएँ। मैले वास्तवमा भगवान भनेर यो रियल भगवान, यथार्थिक भगवानलाई भन्न खोजिराखेको होइन। हामीले भगवान भन्ने कुरा चाहिँ अलिक आदर्शलाई, हामीले मानेको आदर्शलाई भगवान भन्न चाहेको हौँ र जब आदर्शसँग भेट हुन्छ सायद त्यो आदर्श पनि हाम्रो समाजमा देखिने आदर्शहरू अत्यन्त कुरूप अवस्थामा रहेको पाएपछि यो कविता लेखिएको हो।
जस्तो हाम्रो समाजमा देखिएको एउटा कुरूपता भन्नुभएको छ, सानो एउटा केही इक्जाम्पल दिनुहोस् न। हुन्छ नि, जस्तो अलि अलि ठुलो मोटो मान्छेलाई समाजका केही प्रतिष्ठित भन्ने व्यक्तिहरूले देख्ने बित्तिकै ओहो नमस्कार ठुलै मान्छे आउनुभयो भने जस्तो, त्यही दर्जामा त्यही लाइनमा एउटा त्यस्तै खालको झुत्रे झाम्रे व्यक्ति अलि अलि गरिबी अभावसँग जुधेको मान्छे आयो भने उसलाई गरिने व्यवहार।
एकदमै सही कुरा, मैले साँच्चै टिप्न चाहेको कुरा त्यही नै थियो होइन। आदर्श भनेपछि हामीले जति देखिरहेका हुन्छौँ पोलिटिकल लिडरहरू नै भयो होइन, वा लिटरेरी फिगरहरू पनि हुन्छन् होइन, विशेष माथि हाइट बनाइसकेका लिटरेरी फिगरहरू वा जुनसुकै ठाउँमा हामीले आइकन जस्ता मान्छे देख्ने मान्छेहरू जब उहाँहरूसँग भेट हुन्छ वा उहाँहरूसँगको सान्निध्यता बढ्दै जान्छ, यो जति कुरूप मान्छे त कोही पनि होइन कि भन्ने चाहिँ हामीलाई फेरि फिल हुन थाल्छ। मिन्स उहाँहरूको बिहेभियर, उहाँहरूको ढोङ्गीपन, त्यो कुरालाई अनुभव गरिसकेपछि यस हो
जति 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 बाहिर सर्वत्र पुजिन्छन् उनीहरूको वास्तविकता हेर्दाखेरि त्यस्तो पाइन्न, अनि त्यतिखेर कुरूप ईश्वरहरू त्यतिखेर देखिन थाल्छन्।
त्यो देखिन्न, हो भगवान त्यति कुरूप हुँदो रहेछ भनेर त्यो अनुभव भइसकेपछि लेखेको कविता हो।
मन्दिर जानु भएको छ कि छैन?
मन्दिर गइन्छ, मन्दिरको कलासँग त्यो मन्दिरलाई जोडेर मनले प्राप्ति गर्ने शान्तिसँग चाहिँ मलाई त्यति गुनासो गर्नु छैन। मुख्य कुरा के भने जसरी भगवान भनेर रियलाइजेसन गरेर अनसिन पावरमाथि विश्वास गरेर हिँड्ने कुरासँग चाहिँ म विश्वास गर्दिनँ, तर मन्दिरको आर्टहरूदेखि लिएर मन्दिरमै भएका कुराहरू देख्दाखेरि मनले चित्त बुझाउने कुरासँग चाहिँ फेरि
यसको मतलब तपाईँ मन्दिर मात्रै जानुहुन्न, मस्जिद जानुहुन्छ, गुम्बा जानुहुन्छ, चर्चहरूमा जानुहुन्छ, त्यसमा केही आपत्ति छैन।
एकदम एकदम त्यसमा मेरो कट्टरता कुनै पनि, त्यसमा कुनै आपत्ति छैन।
हुन्छ, हामी कार्यक्रमको झन्डै यतिखेर अन्त्यमा छौँ। एउटा उल्टो नदीको प्रवाहबाट विचारको सुल्टो नदी बगाउने कोसिसमा हुनुहुन्छ। यो कृति अत्यन्तै लोकप्रिय कृति पनि बन्दै गएको छ र यसले अझै सफलता पाओस्। के भन्नुहुन्छ सुभाषजी अन्त्यमा?
तपाईँले यहाँ ल्याएर मलाई आफ्ना केही विचारहरू र केही कविताहरू राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। र पाठकहरू जसले मलाई मन पराइराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र साथमा मकवानपुरे साहित्य सर्जकहरू, मलाई साहित्यमा प्रेरणा दिनुहुने अग्रजहरू सम्पूर्णलाई विशेष त धन्यवाद दिन चाहन्छु।
हस् सुभाषजी, यहाँको यो कृति निकाल्दाको बखत पनि यहाँलाई धेरै धेरै साथ दिने ती सहयोगी हातहरू हुनसक्छ। यो दौरानमा तपाईँसँगै जीवन सहयात्रा गरिरहने तपाईँका सहकर्मीहरू, यी सम्पूर्णले यो जति सहयोग गरेर यो पुस्तक कृतिलाई बाहिर ल्याउन एउटा नेपाली साहित्यको इँटा थप्ने काम गर्नुभएको छ, ती सहयोगी हातहरू र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
ओके, धन्यवाद।
कार्यक्रम शब्द वैशाखीको आजको प्रस्तुतिमा हामीले कुराकानी गर्यौं मकवानपुरी साहित्यकार सर्जक सुवास खनालसँग र उहाँको कृतिमाथि चर्चा पनि गर्यौं। कार्यक्रम वैशाखीको आजको प्रस्तुति कस्तो लाग्यो? आफ्ना विचार, सल्लाह, सुझाव, जिज्ञासा र तपाईँका अमूल्य सिर्जनाहरू हामीलाई प्रेषित गर्न नबिर्सनुहोला। हाम्रो ठेगाना छ कार्यक्रम वैशाखी, रेडियो मकवानपुर 101.3 मेगाहर्ज, पोस्ट बक्स नम्बर 14। लौ त यिनै विविध प्रस्तुतिसँगै यतिन्जेल पृष्ठभूमिमा सहयोग गर्ने सहकर्मी किरण घिमिरेलाई विशेष धन्यवाद। म सुनिल गौतम पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।
बिहानीको लालीसँगै शब्दको उडानमा तपाईँको साथी।
यो हो साहित्यिक कार्यक्रम वैशाखी।